महिला नै अहिले प्रधानमन्त्री, जुन पहिला प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, पूर्व न्यायाधीश, प्रधानमन्त्रीलाई चाहिँ निर्वाचन गराउनकै लागि जिम्मेवारी दिएको छ र त्यो सहित काठमाडौँ जस्तो ठाउँमा र उपत्यका ललितपुर र भक्तपुरमा समेत महिलालाई नै निर्वाचन अधिकृतको विश्वास गरेर खटाएको छ र महिला निर्वाचन अधिकृतहरूले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न राज्यले अपेक्षा गरेको छ र त्यो पुरा हुने पनि हामीले विश्वास चाहिँ लिनुपर्दछ।
महिलाहरू सधैँ घरमा मात्रै पीडित नभएर यसरी उठेर अघि बढुन् भन्ने हाम्रो पनि चाहना छ। उहाँहरूलाई हामी सम्मानको स्वरूप गर्नेछौँ। उहाँहरूले यस्तो मौका चान्स पाएमा हामीले पनि केही गरौँ भन्ने चाहना हुन्छ। अनि हामी सधैँ महिला चाहिँ त्यो घरमा मात्रै सीमित नभएर बाहिर पनि केही गर्नुपर्छ भन्ने भावना उहाँमा भएर नै उहाँ उठ्नुभयो नि त। हामीले चाहिँ उहाँको लागि एकदम सम्मानको साथले अघि बढ्न हौसला दिनेछौँ।
महिला सरकारी वकिलहरू, महिला न्यायका, कानुनका महिला निर्वाचन अधिकृत तोकिनु भएको छ र उहाँहरूले गर्न सक्नुहुन्छ। उपत्यकाभित्र गर्नलाई उहाँहरूलाई आँट जाँगर, जोस जाँगर र उहाँहरूले चाहिँ दृढता साथ निर्वाचन गराउनुहुन्छ भनेरै महिलालाई चाहिँ उपत्यकाभित्रै पारिएको छ र बाहिर जिल्लामा नि महिला जानुभएको छ, तर उपत्यका मात्र महिलालाई त पुग्ने अवस्था छैन। निर्वाचन क्षेत्र धेरै छन् बाहिर पनि। त्यसले गर्दा चाहिँ महिला निर्वाचन अधिकृत हुँदा सहजता र उहाँहरूको अपनत्व गरेर उहाँहरूले चाहिँ गराउनुहुन्छ भन्ने हिसाबले नै महिलालाई बढी फोकस गरेर भ्यालीमा राखिएको हो।
महिला र पुरुष बराबरी हो। महिलालाई पनि चान्स दिएपछि महिलाले नि सक्छ, महिलालाई पनि चान्स दिनुपर्छ।
In context of Nepal, we can take the example of women taking the leadership in Nepal. Like many places they are participating in many several sectors like service, government jobs. But in the past days, we can imagine they are not getting participating and they have very less participation. That's why they cannot doing better. But the time changing, they are doing better. They are empowering, they are upgrading themselves.
महिलाहरू त पहिला पहिला एकदम पीडित थिए, भित्रै बस्ने। अहिले चाहिँ बल्ल महिलाहरू अलिक फिल्डमा उत्रिएछन् र हामीलाई खुसी लाग्छ। महिलाहरूले राम्रो काम गर्दा, अगाडि बढ्दा चाहिँ हामीलाई खुसी लाग्छ। महिलाहरूले एकदम राम्रो काम गर्दा हामीले पनि हौसला दिने हो। एकदम राम्रो हो यो।